स्कुटर कसरी हाँक्ने, जुनसुकै स्कुटर होस्, चाहे टिभीएसको होस्, यामाहाको होस्, हिरोको होस्, ड्यू होस्, जेसुकै होस्, स्कुटर एकदम सजिलो तरिकाले मात्र 10 मिनटमा कसरी हामी एकदम राम्रोसँग हाँक्न सक्छौँ त्यो तपाईँहरूलाई सिकाउने छु। र सबैभन्दा पहिला यो स्कुटरको फङ्सन्सहरू के के हुन्छ त्यो तपाईँहरूलाई सिकाउने छु। र डिफ्रेन्ट स्कुटरको फङ्सन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर यो अहिलेको एकदमै जल्दो बल्दो रेस एडिसन टिभीएसको फङ्सन्सहरू के कस्तो छ तपाईँहरूलाई म बताउने छु। र म तपाईँहरूलाई कसरी यो हाँक्न सकिन्छ र कसरी यसलाई चाहिँ हामीले रोक्न सकिन्छ त्यो पनि तपाईँहरूलाई म यो भिडियोमा बताउने छु। अब हामी सुरु गर्नेछौँ। अब हामीसँग यहाँनिर यो स्कुटर छ र स्कुटरमा अब हामी कसरी स्कुटर चलाउन सक्छौँ त्यो कुरा अब हामी हेर्नेछौँ। चारैपट्टि तपाईँहरूलाई पहिला यसको चाहिँ फङ्सन्सहरू के कस्तो छ देखाउने छु। र सबैभन्दा सुरुमा हामीसँग यो बटम अन अफ गर्ने बटम रहेको छ, गाडीलाई अन अफ गर्ने। तपाईँले चाबी हालिसकेपछि गाडीलाई अन गर्नको लागि यो क्रस चाहिँ अफ हो भने यो तल यतातिर चाहिँ यो अन हो है। तब मात्र तपाईँले चाहिँ यस स्कुटरलाई चलाउन सक्नुहुन्छ। यदि यो अफ छ भने तपाईँले चलाउन सक्नुहुन्न। यसलाई अन गरेर मात्रै चाबी अन गरेर त्यसपछि यसलाई स्टार्ट गर्न सक्नुहुन्छ। अनि यो भनेको कतिको स्कुटरहरूमा चाहिँ यो एकदम हेडलाइट र डिम लाइटको लागि प्रयोग गरिन्छ भने यसमा चाहिँ यो इमर्जेन्सी लाइट चारैवटा तपाईँको यो साइड लाइटहरू बाल्ने काम यसले गर्छ। यो तल हर्न भइहाल्यो। त्यसपछि अब हामी यतातिर जानेछौँ। यो नयाँ सिक्दै गर्दाखेरि तपाईँले यो त्यति खासै जानकारी लिइराख्नु पर्दैन। यो भनेको पासिङ लाइटहरू हो, यो त्यस्तो हो भने यो चाहिँ अर्को चाहिँ यो साइड लाइट हो। साइड लाइट यता यो राइटतिर थिच्दै गर्दाखेरि यो राइटको साइड लाइट बल्छ भने यसलाई हामीले फेरि बिचमा यसमा थिच्यो भने यो मर्छ र यो कति यतातिर लेफ्ट थिच्यो भने चाहिँ यो फेरि लेफ्टतिर बल्ने गर्छ र यसलाई हामीले मार्न सक्छौँ। अहिले तपाईँहरूलाई म गरेर पनि देखाउने छु। त्यसपछि यो चाहिँ तल हर्न हो, यो चाहिँ हर्न हो है। र यसरी हामी यसलाई हेर्न सक्छौँ। र अब म चाबी हालेर यसलाई तपाईँहरूको माझमा देखाउने छु। अब हामी यहाँ स्कुटरमा यो चाबी हाल्दैछौँ र चाबी हालिसकेपछि एफआईमा चाहिँ प्रायः जसो केही सेकेन्ड लाग्छ, 3-4 सेकेन्डपछि अन हुन्छ। अन भइसकेपछि अब यहाँनिर तपाईँको स्विच बटन अन छ कि अफ छ त्यो हेर्नेछौँ। यो अन भयो भने यो अफ हो। अब हामी अन गर्नेछौँ र यो स्टार्टिङ बटन, यो अन गर्ने बित्तिकै तपाईँको चाहिँ स्टार्ट हुँदैन। किन भन्दाखेरि तपाईँले हाफ ब्रेक, पछाडिको ब्रेक हाफ ब्रेक लिइसकेपछि मात्रै स्टार्ट हुन्छ। र अझै अहिलेको नयाँ मोडलहरूमा चाहिँ स्ट्यान्डमा पनि अन अफ हुन्छ। तपाईँले स्ट्यान्डलाई चाहिँ हटाउनु भयो भने हैन यो अन हुनसक्छ भने, त्यसै गरी स्ट्यान्डलाई हटाउनु भएन भने यो अफमा रहन्छ। यसलाई हामीले जतिसुकै स्टार्ट गरे पनि स्टार्ट हुँदैन। त्यसैले स्ट्यान्डलाई हामी हटाउनेछौँ र त्यसपछि ब्रेक लिएर, थोरै ब्रेक लिएर हामी स्टार्ट गर्नेछौँ। त्यसको लागि एकैछिन है, पहिला म स्टार्ट गरिहाल्छु। गाडी अहिले स्टार्ट भइसकेको छ। अनि स्टार्ट भइसकेपछि तपाईँहरूले हेर्नुपर्ने कुराहरू यहाँ थुप्रै छ। अब यो भनेको चाहिँ अब स्पिड किलोमिटर के कति तपाईँले स्पिड हाँक्नुहुन्छ। अब 0देखि सुरुमा तपाईँले सिक्दै गर्दाखेरि चाहिँ 10-15सम्म जानुहोस्, बिस्तारै तपाईँले एक दुई दिनपछि 20, 25, 30 यसरी बढाउन सक्नुहुन्छ। एक्कासी तपाईँले चाहिँ 15भन्दा माथि स्पिड तपाईँले नहाँक्नुहोस्, एकदम कन्ट्रोलमा 5, 10, 15सम्म तपाईँले हाँक्न सक्नुहुन्छ। त्यस्तो छ। अब हामी कसरी हाँक्नेछौँ त्यो पनि हामी अब सरसर्ती हेर्नेछौँ है। अब हाँक्नको लागि हामीसँग हेलमेट छ र हेलमेट तपाईँलाई सुरुमा सिक्दै गर्दाखेरि यदि हेलमेटले एकदमै अल्झाउँछ अथवा अल्मल्याउँछ भने हेलमेटको प्रयोग नगर्दा ठिक हुन्छ। तर तपाईँ हेलमेट लगाएर नअल्मली हाँक्न सक्नुहुन्छ भने हेलमेट तपाईँले प्रयोग गरेर हाँक्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि यो तपाईँको चोइस हो, हेलमेट लाउनुहोस् नलाउनुहोस्। तर बाटोमा हिँड्दै गर्दाखेरि, बाइकहरू हाँक्दै गर्दाखेरि, स्कुटर हाँक्दै गर्दाखेरि हेलमेट एकदमै लाउनु पर्ने हुन्छ। ट्राफिक नियमलाई हामीले पालन गर्नुपर्ने हुन्छ। सिक्दै गर्दाखेरि चाहिँ तपाईँले हेलमेट अब लाउनुहोस् नै म भन्दिनँ, किन भन्दाखेरि यो अब 5, 10, 15को स्पिडमा तपाईँले सिक्दै गर्दाखेरि तपाईँ ठोकिनु भयो भने पनि ठुलो चोटपटक तपाईँलाई लाग्दैन। त्यस कारण तपाईँले चाहिँ सबैभन्दा सुरुमा अब हाँक्दै गर्दाखेरि एक्सलेटरलाई सबभन्दा पहिला एक्सलेटरलाई ध्यान दिनुपर्ने हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ यो बाइक हो भने चाहिँ अब क्लच हैन, त्यसपछि गियर अनि ब्रेक।
सबैलाई ध्यान दिनुपर्ने हुन्छ। तर स्कुटरमा चाहिँ एकदम सजिलो छ, बस तपाईँले एक्सिलेटरको सहायतामा यो स्कुटरलाई हाँक्न सक्नुहुन्छ। र पछाडिको ब्रेक अहिले तपाईँले सिक्दै गर्दाखेरि सुरुमा अगाडिको ब्रेक प्रयोग नगर्नुहोस्, पछाडिको ब्रेक प्रयोग गरेर तपाईँले स्कुटरलाई एकदमै बिस्तारै सुस्त गतिमा हाँक्न सक्नुहुन्छ। र अब स्कुटरमा कसरी बस्ने, कसरी चढ्ने तपाईँहरूलाई म सर्ट देखाउनेछु। र सुरुमा तपाईँ स्कुटरमा चढ्दै गर्दाखेरि चाहिँ सुरुमा तपाईँले राइट लेग बिस्तारै तपाईँले चाहिँ यहाँबाट छिराउनु पर्ने हुन्छ है। यसरी छिराइसकेपछि अनि लेफ्ट ह्यान्डले चाहिँ तपाईँले लेफ्ट साइडतिर समात्नुहोस् र समातिसकेपछि तपाईँ मजाले दुइटै खुट्टा तपाईँले नझार्नुहोस्, एउटा खुट्टा तपाईँले माथि यो स्कुटरमा राख्नुहोस् होइन। राखिसकेपछि र अर्को हात तपाईँले यहाँ समात्न सक्नुहुन्छ र त्यसपछि दुइटै हात तपाईँले समातेर बिस्तारै एक्सिलेटरको सहायतामा अनि बाइकलाई अगाडि, स्कुटरलाई अगाडि बढाउन सक्नुहुन्छ। र अर्को तपाईँले लेफ्ट लेग चाहिँ कहिले पनि जमिनलाई तपाईँले झट्टै नछोडिहाल्नुहोस्, किनभने यसले चाहिँ तपाईँलाई चाहिँ यो स्कुटरलाई कन्ट्रोल गर्नमा सहायता पुर्याउँछ। र त्यस्तै अब राइटतिर पनि एकदमै ढल्नै लाग्यो भने तपाईँले यो राइट लेगलाई पनि तपाईँले बिस्तारै यसरी गर्न सक्नुहुन्छ। र बाइकको तुलनामा स्कुटर एकदमै सजिलो हुन्छ, हल्का पनि हुन्छ, तपाईँले दुइटै खुट्टा मजाले राख्न सक्नुहुन्छ। हुन त सबै तपाईँको पुरै खुट्टा अब पुग्दैन, किनभने अब हाइटले पनि अब तपाईँ कमसेकम पनि 5.5 फिट भयो भने मजाले पुग्छ भने, तर तपाईँ 5 फिटको हुनुहुन्छ, 5.5 फिटमा तल छ भने तपाईँलाई अलिअलि गाह्रो हुन्छ। त्यही पनि तपाईँले चाहिँ दुइटै खुट्टाको सहायतामा पनि अनि यस स्कुटरलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। यो त भयो स्कुटरलाई कसरी हामी कन्ट्रोल गर्ने अनि स्कुटरमा चढ्ने भन्ने कुराहरू। अब हामी स्कुटरलाई कसरी हाँक्नेछौँ, अगाडि बढाउनेछौँ, तपाईँलाई म त्यो सिकाउन चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्। तपाईँ बसिसकेपछि जबसम्म तपाईँले एक्सिलेटर लिनुहुन्न तपाईँको गाडी, बाइक कुनै पनि कुरा चाहिँ अगाडि बढ्दै बढ्दैन। तपाईँ ढुक्क हुनुहोस्। त्यसको लागि गाडीलाई, बाइकलाई अगाडि बढाउनको लागि एक्सिलेटर लिनु एकदमै आवश्यक छ। तर स्कुटर एकदम सजिलो छ, यसमा तपाईँले गियर थिचिराख्नु परेन, क्लच लिइराख्नु परेन, तपाईँ एक्सिलेटरको सहायतामा सजिलै बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ। र योभन्दा अगाडि स्कुटर सिक्नुभन्दा अगाडि तपाईँसँग चाहिँ साइकल हाँक्ने ज्ञानहरू छ भने, साइकल हाँकिराखेको छ भने तपाईँले राम्रोसँग स्कुटर चाहिँ चलाउन सक्नुहुन्छ। तर पनि केही छैन, साइकल कहिले पनि छुनु भएको छैन, हाँक्नु भएको छैन भने पनि तपाईँले स्कुटरलाई मजाले कन्ट्रोल गरेर तपाईँले चलाउन सक्नुहुन्छ। अब हामी स्कुटरलाई बिस्तारै चलाउनेछौँ। हुन्छ, अब हामी चाबीलाई स्टार्ट गर्नेछौँ र चाबी अलि अफमा छ, अब हामी अन गर्नेछौँ। अन हुने बित्तिकै यहाँनिर स्क्रिन आउँछ, स्क्रिनमा केही सेकेन्डपछि मात्रै तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई स्टार्ट गर्नको लागि यो अन अफको बटनलाई तपाईँले थिच्न सक्नुहुन्छ। यसलाई हामीले अन गरिसकेपछि अब तपाईँले एक्सिलेटर लिएर बिस्तारै अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले ह्यान्डको पोजिसन चाहिँ जहिले पनि यसरी ब्रेकलाई तपाईँले समातिराख्नुपर्ने हुन्छ। यतापट्टि पनि लेफ्ट साइड पनि छ, लेफ्ट साइडमा पनि तपाईँले चाहिँ हल्का यो ह्यान्ड ब्रेक चाहिँ लिइराख्नुपर्ने हुन्छ है। किन भन्दाखेरि कहीँ कतै तपाईँको स्पिड धेरै भयो भने यसले ह्यान्ड ब्रेकले तपाईँको स्कुटरलाई सम्हाल्नु पर्ने हुन्छ। अब हामी यसलाई सुरु गर्न चाहन्छौँ। थोरै तपाईँले पछाडिको ब्रेक तानेर अनि यो बटन, यो अन गर्ने, यो गाडीलाई स्टार्ट गर्ने बटन तपाईँले थिच्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँलाई चाहिँ यो थिचिसकेपछि एक्सिलेटर धेरै दाब्नुभयो भने गाडी हुत्तै हुत्तिन्छ। तपाईँले एकदमै थोरै मात्रामा थिच्नुहोस्। अब मसँग अनुभव छ र गाडी हुत्तिहाल्यो भने पनि म कन्ट्रोल गर्न सक्छु, तर नयाँहरूको लागि चाहिँ तपाईँले एकदम पछाडिको ब्रेक थोरै लिएर अनि तपाईँले थोरै थोरै मात्र एक्सिलेटर तपाईँले लिनुहोस् है। अब हेर्नुहोस् है, अब गाडी कसरी म हाँक्छु तपाईँलाई म बिस्तारै देखाउनेछु। अब यो तपाईँले एक्सिलेटर लिइसकेपछि जब गाडी अगाडि बढ्न खोज्छ, अगाडि बढ्दै जाँदा गर्दाखेरि तपाईँले चाहिँ आफ्नो खुट्टा जति सक्दो तपाईँले एउटै खुट्टामा मात्रै लिनुभयो भने एकदम सजिलो हुन्छ। तर दुइटै खुट्टा छ भने पनि तपाईँले एउटा खुट्टा माथि राख्नुहोस् र अब बिस्तारै तपाईँले चाहिँ बढाउनुहोस्। र बढाउँदै गर्दाखेरि ब्रेक हल्का तपाईँले चाहिँ पछाडिको ब्रेक, अगाडि ब्रेक होइन, पछाडिको ब्रेक लिँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। अब म यसलाई बढाउन चाहन्छु र सुरुमा तपाईँले एकदमै थोरै मात्रामा एक्सिलेटर लिन सक्नु है, बिस्तारै लिएर अनि खुट्टा तपाईँले अगाडि बढाउनुहोस् र अगाडिको टाउकोलाई चाहिँ तपाईँले चाहिँ ह्यान्डललाई चाहिँ यो स्कुटरलाई एकदम कन्ट्रोल गर्नुहोस् है। बिस्तारै हामी बढ्नेछौँ। लड्न लड्न आएपछि तपाईँले फेरि पनि खुट्टा तपाईँले झार्न सक्नुहुन्छ है। तपाईँले जति सक्दो खुट्टा चाहिँ लेफ्ट झार्नुभयो भने तपाईँलाई धेरै सहज हुन्छ भने राइट झार्नुभयो भने चाहिँ धेरै जसो यो लड्ने सम्भावना हुन्छ है।